नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, कोशी प्रदेशमा बनेका कैयौँ विमानस्थलहरू सञ्चालन नभइकन बन्द रहेका बेला सङ्घीय सरकारले चाहिँ सुनसरीको धरानमा विमानस्थल निर्माण गर्न अध्ययन अगाडि बढाएको छ। सरकारले अध्ययन अगाडि बढाएपछि विमानस्थल बन्नुपर्छ भन्ने धरानका स्थानीयहरू भने खुसी छैनन्। सरकारले विमानस्थल निर्माण गर्ने निर्णय गर्नुको साटो अध्ययन गर्ने भनेर विषय पन्छाउन खोजेको उनीहरूको बुझाइ छ। कोशी प्रदेशमा पहिलो सञ्चालनमा आएका तर अहिले बन्द भएका विमानस्थलहरू सञ्चालन गर्नेतर्फ सरकारले ध्यान दिएको छैन। क्षेत्रीय विमानस्थलको क्षमता पूरा भएको विराटनगर विमानस्थलबाट 30 मिनेटको दूरीमा पुगिने धरानमा नयाँ विमानस्थल निर्माण गर्न अध्ययन अगाडि बढाउँदा अर्का थरी नागरिकहरू असन्तुष्ट छन्। कोशी प्रदेशमा सोलुखुम्बुको स्याङबोचे र कागेल डाँडा विमानस्थल तथा ओखलढुङ्गाको खिजी चण्डेश्वरी विमानस्थल, थामखर्क, खानीडाँडा, लामीडाँडा लगायतका विमानस्थल सञ्चालनमा छैनन्। यी विमानस्थलहरू लामो समयदेखि बन्द छन्। जिल्लै पछि जस्तो विमानस्थल भएको कोशी प्रदेशका 14 मध्ये 9 जिल्लामा विमानस्थलहरू छन्। कोशीको सुनसरी, पाँचथर, तेह्रथुम, धनकुटा र उदयपुर जिल्ला बाहेक सबै ठाउँमा विमानस्थलहरू छन्। ताप्लेजुङको सुकेटार लगायत पहाडी जिल्लाका अधिकांश विमानस्थलहरू नियमित उड्ने विमानको पर्खाइमा हुन्छन्। विमानस्थलमा विमान मात्रै होइन, सहज सडक सञ्जाल विस्तारका कारणले विमानले यात्रु नभेट्ने समस्या पनि छ। त्यसतर्फ सरकारले ध्यान दिनुको सट्टा दुई विमानस्थलको दूरी 40 किलोमिटर भित्रै नयाँ विमानस्थल निर्माण गर्न अग्रसर भएको देखिन्छ। आजको फोकस न्युजमा यही सन्दर्भ। हवाई नीति विपरीत धरानमा विमानस्थल, मन्त्रीको रहर होला त पुरा? दर्शकवृन्द, देशभरका विमानस्थलको दुर्गतिका बीच सुनसरीको धरानमा अहिले विमानस्थल निर्माणको बहस पुनः सुरु भयो। देशभरका 22वटा विमानस्थल अहिले सञ्चालनविहीन अवस्थामा छन्। भएकै विमानस्थल पुनः सञ्चालन गर्नुको साटो अर्को नयाँ विमानस्थल थप्ने पक्षमा सरकारी चासो देखिएपछि यो विषय चर्चाको विषय बनिरहेको छ। नेपालमा आन्तरिक र अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलहरूको सङ्ख्या 54 छ, जसमा सञ्चालन गर्न नसकेर 22वटा विमानस्थल हाल बन्द अवस्थामा छन्। भएकै विमानस्थल राम्रोसँग सञ्चालन गर्न नसकिरहेको सरोकारवाला मन्त्रालय भने यतिखेर नयाँ विमानस्थल थप्ने तयारीमा छ। विराटनगर विमानस्थलबाट मात्र 39 किलोमिटर टाढा रहेको धरान 17 स्थित डाँडा घोपामा विमानस्थल निर्माण गर्ने मन्त्रालयको तयारी छ। त्यसका निम्ति मन्त्री सुदन किराँतीको निर्देशनमा नागरिक उड्डयन प्राधिकरणले प्रबन्धक नलविक्रम थापाको संयोजकत्वमा 3 सदस्य अध्ययन समिति समेत गठन गरिसकेको छ। धरानमा विमानस्थल बनाउन सम्भव होला नहोला, आवश्यकता छ वा छैन भन्ने विषय समितिले नै अध्ययन गर्ला। तर विमानस्थल निर्माणको सम्भाव्यता अध्ययनमा मात्रै राज्यको ठूलो रकम खर्च हुने विज्ञको भनाइ छ। विमानस्थल निर्माणको अध्ययन गर्ने जस्तो संवेदनशील विषयको निर्णय सरकारले हचुवाकै भरमा गरे जस्तो देखिएको अर्थशास्त्री वेद प्रसाद आचार्यको ठहर छ।
हचुवाकै भरमा वा राजनीतिक प्रभावमा परेर गरेको देखिन्छ। र अर्को कुरो, अब टोली गठन हुँदैमा सबै कुराहरू कार्यान्वयन हुन्छन् भन्ने कुरोमा पनि साह्रै विश्वास गर्न सकिँदैन। अब यो त अझ हवाई नीति विपरीत भएको हुनाले कुनै एउटा सचेत नागरिकले अदालतमा मुद्दा हालिदियो भने यो सबै गतिविधिहरू स्वतः निष्क्रिय हुने सम्भावना पनि उत्तिकै देखिन्छ।
गएको कार्तिक 22 गते विमानस्थल निर्माणका लागि आवश्यक पहल र सहजीकरणको माग गर्दै धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले मन्त्रालयलाई पत्राचार गरे। त्यसपछि सामाजिक सञ्जालमा मन्त्री सुदन किराँतीको नाम नै उल्लेख गरेर विमानस्थल निर्माण गरी छाड्ने प्रचारबाजी गरिरहे। मन्त्री किराँतीले पनि सामाजिक सञ्जाल मार्फत नै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन गर्न निर्देशन दिए। धरानमा विमानस्थल निर्माणको बहस त्यसपछि नै पुनः सुरु भएको हो। स्थानीय पनि धरानमा विमानस्थल निर्माणको कुनै आवश्यकता नरहेको तर्क गर्छन्।
आधा घन्टाकै दूरीमा विराटनगरमा सुविधा सम्पन्न विमानस्थल हुँदाहुँदै धरानमा अर्को थप्ने आवश्यकता नरहेको उनीहरू सुनाउँछन्।
यहाँदेखि विराटनगर त्यहीँ छ, लगभग आधी घन्टामा पुगिन्छ।
कहाँ हुनुहुन्छ?
आधी घन्टा पुग्ने ठाउँमा अनि किन एयरपोर्ट चाहियो?
कहाँ हुनुहुन्छ?
एयरपोर्टको आवश्यकता छ र? छैन नि।
आवश्यकता नै छैन। अब यदि यहाँनिर एयरपोर्ट ल्याउने जबरजस्ती ढिट कसको हो, यदि ल्याउनु नै हुन्छ भने हामी खुसी छौँ। तर खुसीको पनि कारण छ, के हो भने हामी यहाँको जति पनि हामी यो घरवासीहरू छौँ, यहाँनिर हामीहरूलाई चाहिँ व्यवस्थापन नगरी एक ठाउँबाट अर्को ठाउँमा व्यवस्थापन नगरी हुँदैन।
हुन त धरानमा एयरपोर्ट बनाउने विषय आजदेखि चलेको भने होइन, यो विषय 20 वर्षै पुरानो हो। त्यसका लागि 2060 सालतिर धरान 17 स्थित डाँडा घोपाका 25 जना स्थानीयको 7 बिघा 5 कट्ठा जग्गा सस्तोमा खरिद समेत गरिएको थियो। तर विभिन्न कारणले विमानस्थल बन्न सकेन। अहिले आएर यो विषयको बहस पुनः सुरु भएको छ। हवाई नीति 2077मा एकदेखि अर्को विमानस्थल बीचको दूरी पहाडी इलाकामा 20 नटिकल माइल र तराई तथा भित्री मधेसमा 40 नटिकल माइल हुनुपर्ने उल्लेख छ। तर धरान र विराटनगरको हवाई दूरी मात्र 16 नटिकल माइल छ। धरानदेखि मात्र 39 किलोमिटरको दूरीमा सुविधा सम्पन्न विराटनगर विमानस्थल पुग्नका लागि 6 लेनको पक्की सडक पनि छ। यद्यपि मन्त्री किराँतीमा पछिल्लो समय एकाएक हवाई नीति विपरीत अर्को विमानस्थल थप्ने रहर किन देखिएको हो थाहा भएन। भएकै विमानस्थल ठिक ढङ्गले सञ्चालन गर्न नसकिरहेको अवस्थामा मन्त्री किराँतीमा यस्तो रहर किन जागियो अहिले सर्वत्र चर्चाको विषय बनेको छ। दर्शक महानुभाव, विमानस्थल बनाउने नाममा लुटिएका धरान 17 स्थित डाँडा घोपाका जनता अहिले हिन्दीमा रहेको एउटा डायलग छ नि, न घरका न घाटका भन्ने हो, यस्तै भएका छन्। विमानस्थल निर्माणका नाममा हुँदै खाँदै गरेको जग्गा निकै सस्तोमा बेचेका नागरिक मारमा परेका छन्। 2 दशक बितिसक्दा पनि सम्झौता अनुसार त्यहाँ जनताले न त विमानस्थल पाए न त जग्गा फिर्ता नै। यही प्रसङ्गसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ। अनि आज हामी धरानमा पुनः विमानस्थल निर्माणको चर्चा चुलिएको विषयमा केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, गत कार्तिक 22 गते विमानस्थल निर्माणका लागि आवश्यक पहल र सहजीकरणको माग गर्दै धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले मन्त्रालयलाई पत्रचार गरे। त्यसपछि सामाजिक सञ्जालमा मन्त्री किराँतीको नाम नै उल्लेख गरेर विमानस्थल निर्माण गरी छाड्ने प्रचारबाजी गरे। मन्त्री किराँतीले नागरिक उड्डयन प्राधिकरणले प्रबन्धक नलविक्रम थापाको संयोजकत्वमा 3 सदस्यीय अध्ययन समिति समेत गठन गरिसकेको छ। प्रचारबाजी गर्नुभन्दा अगाडि मेयर साम्पाङले उपमहानगरकै कार्यालयमा छलफलका लागि पत्रचार गरेका थिए। तेस्रो पटकसम्म पत्रकारिता समेत यति एयरलाइन्सले आफ्नो प्रतिनिधि नपठाएपछि मेयर साम्पाङले मन्त्रालयलाई पत्र पठाएका थिए। धरानमा विमानस्थल बनाउने विषय अहिलेको भने हुँदै होइन, 20 वर्षदेखि धरानमा विमानस्थल बन्ने हल्ला चलिरहेकै छ। 2060 सालमा धरान 17को डाँडा घोपाका 29 जना स्थानीयको 7 बिघा 5 कट्ठा जग्गा खरिद गरिएको थियो। विमानस्थल नबनेपछि जग्गा धनीलाई त्यो जग्गा फिर्ता दिने भनेर भनिएको पनि थियो। अनि विमानस्थल बनेपछि जग्गा धनीलाई रोजगारी दिने आश्वासन दिएर तत्कालीन समयमा जग्गा बेच्न लगाइएको थियो, तर विमानस्थल नबनाएको आरोप अहिलेसम्म लागिरहेकै छ। तत्कालीन जनप्रतिनिधि तथा अगुवाहरूले धाक धम्की नै दिएर एयरपोर्टलाई जग्गा बेच्न लगाएको स्थानीयहरू अहिले पनि बताइरहेका छन्। जग्गा नबेचे अधिग्रहण गरेर चियानघारी बनाइदिने धम्की त्यसबेलै दिएको स्थानीयहरू अहिले पनि भनिरहेका छन्। थप प्रसङ्ग हेर्नुहोस् यो रिपोर्टमा। विमानस्थलका नाममा लुटिएका जनता न त पाए विमानस्थल न त पाए जग्गा।
दर्शकवृन्द, विक्रम सम्वत 2060 सालतिर साबिकको धरान नगरपालिका 17 डाँडा घोपामा दिनौजसो स्थानीय नेता, जग्गा कारोबारी तथा कर्मचारीहरू धाउन थाले। विमानस्थल बनाउने भन्दै स्थानीय बासिन्दालाई जग्गा बेच्न आग्रह गर्न थाले। लह लह धान फल्ने खेत बेच्न जग्गा धनीहरू तयार थिएनन् त्यो बेला, तर साम दाम दण्ड भेद लगायतका सबै जुक्ति लगाएर उनीहरूलाई फकाइयो। तिनलाई फकाउन धरानका पूर्व मेयर मनोज कुमार मेनेङबो आफै अघि सरे। कसैलाई विमानस्थल बनेपछि त्यहीँ रोजगारी दिने त कसैलाई जग्गा नबेचे अधिग्रहण गरेर चियानघारी बनाइदिने धम्की समेत दिइयो। ज्यान मार्ने धम्की समेत आउन थालेपछि चलेको भन्दा आधा दाममा आफ्नो 15 कट्ठा पुर्ख्यौली जग्गा बिक्री गर्न बाध्य हुनु परेको स्थानीय डम्मर कुमार श्रेष्ठ बताउँछन्।
मेरो त पुर्खाले आजभन्दा 120 वर्ष अगाडि त्यहाँ बसेको जग्गा हो। हामीलाई त्यो जग्गा त्यसरी बेच्न आवश्यक थिएन। अब सबभन्दा प्रथम त म त्यो जग्गा नदिनेमा पहिलो व्यक्ति मै थिएँ। अरूहरूलाई अब त्यहाँ मिलाइयो होइन, अन्तिममा म नदिने भए पछाडि अब यहाँका कतिपय कारण अब कतिपय मान्छे थिए या थिएनन् है, ल अब कुमार तँलाई चाहिँ मार्न आएको थियो, तर मैले अब यस्तो यस्तो अनि त्यहाँबाट बिच बाटोबाट फर्काइदिएँ भनेर यही मास्तिरको एउटा मेरो साथीले भन्यो।
धरान 17का अर्का स्थानीय देशकुमार राईको सम्पत्ति भनेकै 2 कट्ठा जग्गा थियो। उनलाई पनि त्यो बेच्न बाध्य पारियो। अहिले पुरानो रेलवे लाइनको जग्गामा आश्रय लिइरहेका उनी बिरामी छन्। राम्ररी आँखा देख्न नसक्ने भएकाले उनी घर बाहिर खासै निस्कँदैनन्। त्यति बेला सबैले विमानस्थलका लागि दिनै पर्छ भनेपछि आफ्नो नाममा भएको सबै जग्गा उनले पास गरिदिए। तर अहिलेसम्म विमानस्थल नबन्दा उनी दुःख मान्छन्। विमानस्थल नबनेको खण्डमा सम्झौता बमोजिम जग्गा फिर्ता हुनुपर्ने उनको माग छ।
यहाँ जेको लागि हामीले कन्ट्रिब्युट गरेको थिएँ, बस ठिक छ, जेको लागि हामीले कन्ट्रिब्युट गऱ्यो त्यही बन्यो भने अझ राम्रो थियो हामीलाई। भएन भने सकिँदैन भने गर्नु सक्नुहुन्न भने हामीलाई जसरी हामी दियौँ त्यसरी फिर्ता गरिदियोस्।
यति एयरलाइन्सले विमानस्थल बनाउने नाममा स्थानीय नेता, जग्गा कारोबारी अनि कर्मचारी खटाएर डाँडा घोपाका 25 जनाको 7 बिघा 5 कट्ठा जग्गा सस्तोमा फुत्काएको थियो। सो मध्ये 6 बिघा 18 कट्ठा जग्गा यति इन्कर्पोरेट नामको छुट्टै कम्पनीलाई पास गरियो। बाँकी 7 कट्ठा यतिका तात्कालीन प्रोमोटर कुन्दन शमशेर जबराका नाममा राखियो। यति एयरलाइन्सका तत्कालीन अध्यक्ष आङछिरिङ शेर्पाको 2075 फागुन 15मा ताप्लेजुङको पाथिभरामा हेलिकप्टर दुर्घटनामा मृत्यु भयो। प्रोमोटर जबरा पनि बितिसकेका छन्। अहिले यति इन्कर्पोरेट प्रालीको अध्यक्षमा शेर्पाकी श्रीमती चन्दा र प्रबन्ध सञ्चालकमा यति एयरलाइन्सका पूर्व व्यवस्थापक विजय बहादुर श्रेष्ठ छन्। श्रेष्ठ अहिले हिमालयन एयरलाइन्ससँग जोडिएका छन्। जग्गा किन्ने बेला यति इन्कर्पोरेटका प्रतिनिधि भनिएका जग्गा व्यवसायी अशोक कुमार अग्रवाल अहिले कम्पनीको सञ्चालक छन्। दलका नेताहरूसँग उठबस भएका अग्रवालले नै जग्गा फुत्काउन पूर्व मेयर मेनेङबोलाई अघि सारेको बताइन्छ। मेनेङबोले सुरुमा डाँडा घोपाका पुराना बासिन्दा जीवन भट्टराईलाई विमानस्थल बनाउने प्रस्ताव सुनाउँदै जग्गा मिलाइदिन सहयोग मागे। भट्टराईकै नाममा त्यहाँ 7 कट्ठा 8 धुर, बुबा मणिरामको नाममा 3 कट्ठा तथा बहिनीहरू लक्ष्मी र सीताका नाममा 4 कट्ठा जग्गा थियो। मेयर भइसकेका मान्छेले हाम्रो हित नै सोचेका होलान् नि भनेर भट्टराईले पनि विश्वास गरेर जग्गा बिक्री गरे। तर उनी अहिले पुरपुरोमा हात राखेर पछुतो मान्छन्। न्याउरी मारी पछुतो भने झैँ भइरहेको छ उनलाई। पूर्व मेयर मेनेङबोले आफ्नो अज्ञानताको फाइदा उठाउँदै जग्गा हडपेको उनको आरोप रहेको छ।
मलाई के थाहा थियो र जनतालाई के थाहा थियो? हामी चाहिँ अज्ञानताको फाइदामा पऱ्यो हुन्छ कि भन्ने भयो क्या। हामीलाई सहयोग माग्न आए, सबभन्दा विश्वास मनोज कुमार म्याङको थियो मलाई, हाम्रो नेता पनि साथी पनि। उहाँले गएर हुन्छ भने हुन्छ भनिदिनु पऱ्यो, हुँदैन भने त्यो हामीलाई लगेर त्यो मान्छेलाई घेरेर होइन फिर्ता गर भन्नुपर्ने हो।
जग्गा विवादका कारण धरान उपमहानगरपालिकाले भने अहिले व्यक्तिको नाममा रहेको जग्गा फुकुवा गरेर यति समूहको नाममा रहेको जग्गा रोक्का राखिदिएको छ। दर्शक महानुभाव, धरानमा बिमानस्थल बनाउने विषय अहिलेको भने होइन, 20 वर्षदेखि त्यहाँ विमानस्थल बन्ने हल्ला चलिरहेकै छ।
2060 सालमा धरान 17 को डाँडा घोपाका 29 स्थानीयको 7 बिघा 5 कट्ठा जग्गा विमानस्थल निर्माणका नाममा खरिद गरिएकै हो। विमानस्थल बनेपछि रोजगारी दिने आश्वासन पनि दिइएकै हो। त्यही भएर जग्गा बेच्न बाध्य बनाइएकै पनि हो। तत्कालीन जनप्रतिनिधि अनि अगुवाहरूले धाक धम्की देखाएर जग्गा बेच्न बाध्य पारेकै हो। त्यहाँका स्थानीयले यही भनिरहेका छन्। जग्गा खरिदपछि यत्तिकै सेलाएको विमानस्थलको विषय 20 वर्षपछि फेरि एकाएक चर्चामा आएको छ। तर धरानमा विमानस्थल आवश्यक छैन भन्ने आवाज पनि उसै गरी सुनिन्छ। विराटनगरमा सुविधा सम्पन्न विमानस्थल हुँदा हुँदै धरानमा अर्को विमानस्थल आवश्यक नरहेको तर्क एक थरीको छ। अनि अर्कोतिर एयरपोर्ट बनाउने भनेर फुत्काइएको धरान 17का स्थानीयको जग्गा उनीहरूले अझै पनि पाउन सकेका छैनन् फिर्ता। कुल 7 बिघा 5 कट्ठा मध्ये व्यक्तिको नाममा रहेको 7 कट्ठा जग्गा फुकुवा गरिसकिए पनि बाँकी 6 बिघा 18 कट्ठा जग्गा अहिले पनि यति इन्कर्पोरेटकै नाममा छ। आखिर यति जग्गा कसरी पुग्यो त यति समूहको हातमा? यसको विगतदेखि वर्तमानसम्मको नालीबेली हेर्नुहोस् अब यो रिपोर्टमा। कसरी फुत्काइयो स्थानीयको जग्गा, यस्तो छ धरानमा विमानस्थलको राम कहानी। दर्शकवृन्द, तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा धरानका मेयर कुमारबहादुर कार्की र उपमेयर मिन कुमार सुब्बा थिए। मेयर उपमेयरकै उपस्थितिमा धरान 17 रेलवे स्थित पञ्चकन्या माविमा जग्गा धनीहरूलाई भेला पारेर एयरपोर्टका लागि भन्दै आधा दाममा जग्गा दिन प्रस्ताव गरियो। डाँडा घोपामा त्यो बेला 40,000देखि 60,000 रुपैयाँ प्रति कट्ठासम्म जग्गाको किनबेच हुन्थ्यो। पूर्व मेयर कार्की विमानस्थल बनेपछि जग्गा धनीका परिवारलाई रोजगारीमा प्राथमिकता दिने आश्वासन बाँड्नबाट पछि हटेनन्। कसैलाई सरकारले जग्गा अधिग्रहण गरे त्यति पनि पैसा नपाउने डर समेत देखाइयो। 2060 चैत्र 10 गते नगरपालिकामा डाकिएको अर्को भेलाले धरान 17 स्थित डाँडा घोपाको जग्गालाई क र ख श्रेणी भनेर दुई भागमा वर्गीकरण गरियो। क श्रेणीकालाई प्रति कट्ठा 32,000 र ख श्रेणीकालाई प्रति कट्ठा 28,000का दरले पैसा दिने उर्दी पनि सोही भेलाले जारी गरियो। भेलाले जग्गा धनीलाई विमानस्थलको रोजगारीमा प्राथमिकता दिने तथा कारणवश योजना असफल भएमा स्थानीयको जग्गा बिक्री गरेकै मूल्यमा स्वत खरिद गर्न पाउने निर्णय समेत गरियो। तर 20 वर्ष भइसक्दा पनि स्थानीयले आफ्नो जग्गा पुनः खरिद गर्न पाएका छैनन्। 9 वर्षसम्म पनि विमानस्थल नबनेपछि 2069 जेठ 24मा स्थानीय जग्गाधनी सीतादेवी कटुवालले दबाब दिएर हडपिएको जग्गा फिर्ता गराई पाऊँ भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिइन्। जग्गा माफियाको इसारामा हवाई नीति विपरीत आर्थिक चलखेल भएको विषय उजुरीमा उल्लेख छ। तर त्यो उजुरी त्यत्तिकै सेलाएको सीतादेवीका छोरा चन्द्र कटवाल बताउँछन्।
सीता कटुवाल जस्तो मेरै मम्मीले मेरो मम्मीको नामबाट चाहिँ गएको थियो अख्तियारमा, होइन? तर त्यो के भयो भन्ने नै थाहा छैन अहिलेसम्म, त्यसको कुनै निचोड थाहा भएन त्यो।
विवाद बढ्दै गएपछि नगरपालिकाले पुरै डाँडा घोपाको 80 बिघाभन्दा बढी जग्गा किनबेच र निर्माणमा रोक लगायो। नगरपालिकाले नीतिगत निर्णय बिनै यस्तो रोक लगाएको स्थानीय जनप्रतिनिधि बताउँछन्। अहिले यति इन्कर्पोरेटको नाम बाहेकको जग्गा फुकुवा गरिसकिएको बताइएको छ। तर फुकुवा गरिएको जग्गा पनि प्लटिङ गरेर बिक्री गर्ने तयारी थालिएको छ। यति इन्कर्पोरेट र आन्दोलित जग्गाधनी बीच जग्गा किन्न सक्रिय समूह बिचौलिया बनेर कुरा मिलाउने प्रयासमा छ। जग्गा धनीलाई साबिकै बिक्री मूल्यमा 12 लाख रुपियाँ थप गरेर दिने शर्तमा जग्गा छोडिदिन उनीहरूले प्रस्ताव गरिरहेका छन्।
अहिले बुझ्दाखेरि चाहिँ भित्र केही रहस्य रहेछ जस्तो लाग्छ र तर मलाई लाग्छ आङ छिरिङ शेर्पाको परिवार यतिको भन्दा पनि बिचौलियाको र हामी र यति एयरलाइन्सको जुन भातृ सङ्गठन छ यति बिच उहाँहरूको चाहिँ चलखेल रहेछ भन्ने चाहिँ अहिले चाहिँ हामीले अलिअलि आभास पायौँ।
विमानस्थलका लागि भनेर खरिद गरिएको मध्ये 7 कट्ठा जग्गा त्यतिबेला यति एयरलाइन्सका तत्कालीन प्रमोटर कुन्दन शमशेर जबराको नाममा दर्ता गरिएको थियो। जबराको निधनपछि उक्त जग्गा यति इन्कर्पोरेटका सञ्चालक विजयबहादुर श्रेष्ठको नाममा गयो। उपमहानगरले पनि फुकुवा गरिसकेको सोही जग्गा यति इन्कर्पोरेटका स्थानीय प्रतिनिधि भनिएका धरानका जग्गा व्यवसायी अशोक कुमार अग्रवालको सक्रियतामा किरण राईको नाममा किनबेच भएर प्लटिङ थालिएको हो।
त्यो चाहिँ व्यक्तिको नाममा गएको रहेछ कि होइन, कि जबराको नाममा गएको रहेछ। अनि त्यसपछि फेरि आएर श्रेष्ठको नाममा आयो होइन। अनि श्रेष्ठको नामबाट फेरि हाम्रो नाममा हामी चारजना भएर लियौँ त्यो जग्गा होइन। कुरो के हो भन्दाखेरि खासमा त्यो व्यक्तिको जग्गा नभएको भए त पहिल्यै रोका भइसक्थ्यो। यति इन्कर्पोरेटको के अरे तपाईँको एयरपोर्टको जग्गा भन्दा अहिले पनि रोकै छ नि त। त्यो रनवे त अझै पनि रोकै छ, नगरपालिकामा पनि रोकै छ, वडामा पनि रोकै छ, मालपोतमा पनि रोकै छ। त्यो त व्यक्तिमा गएको जग्गा भएकोले हामीले लियौँ। अहिले लिएर प्लानिङ गर्ने भनेर तयारी गरेको, कोही कसको के के पऱ्यो खोइ रोका पो छ।
धरान 17 डाँडा घोपाको उक्त जग्गाको चलन चल्तीको भाउ अहिले प्रति कट्ठा 60 देखि 80 लाख रुपियाँसम्म छ। 7 बिघा जग्गाको अहिलेको भाउ करिब 1 अर्ब हाराहारी पुग्छ। यस्तोमा जग्गा धनी र यतिलाई प्रति कट्ठा 12-12 लाख रुपियाँका दरले सबैतिर मिलाउँदा करिब 30 लाख रुपियाँ खर्च हुने र बाँकी प्रति कट्ठा 30 लाख रुपियाँ हाराहारी नाफा कमाउने योजना अनुसार जग्गा कारोबारीहरू लागि परेका हुन्। अर्थशास्त्री वेदप्रसाद आचार्य यतिले विमानस्थल बनाउन नसकेकाले शर्त अनुसार जग्गा फिर्ता गर्नुपर्ने बताउँछन्।
जग्गा फिर्ता गर्नै पर्छ र त्यो जग्गा धनीहरूले पनि सायद आजभन्दा 20 वर्षको अगाडिको तुलनामा उनीहरूको जग्गाको मूल्य यतिखेर वृद्धि भएको उनीहरूले पनि अनुभव गरेका होलान्। त्यो हिसाबमा त तपाईँको जग्गा फिर्ता गर्नु नपर्ने अथवा गर्न नसकिने कुनै कानुनी प्रावधान छैन।
यति समूहले जग्गा किन्ने बेला तत्कालीन धरान नगरपालिकाको रोहबरमा विमानस्थल निर्माण नभए साबिकको जग्गा धनीलाई किनेकै दाममा जग्गा फिर्ता गर्ने कागज गरेको थियो। लामो समयसम्म विमानस्थल नबनेपछि साबिकका जग्गा धनीहरूले कि विमानस्थल बनाउनु पर्ने कि कागज गरिए अनुसार जग्गा फिर्ता गरिनुपर्ने आवाज उठाउँदै आएका छन्। अनि यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक सन्दर्भका साथमा। सहकर्मी राकेश कर्णलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।